यस्तो सादगी मान्छेलाई पनि एकपटक मन्त्री भएपछि कुर्सीको रस पस्यो भनेर चुनाव लड्न हिँडेको भन्दै धेरैले खिसीट्युरी गरेको देखेँ। मलाई पनि एकछिन हो कि जस्तो लागेको थियो। म पनि छक्क परेको थिएँ, अचम्ममा परेको थिएँ र मलाई चित्त पनि दुखेको थियो। तर होइन रहेछ, सत्य त बिल्कुलै फरक रहेछ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा चाहिँ खुलेर भन्नुभयो, महावीर पुन त रिसाएरै हिँड्नुभएको हो। उहाँले शिक्षाका दुई चारवटा मौलिक र देशका लागि आवश्यक कानुन बनाएर काम गरौँ भन्नुभएको थियो, तर त्यो मैले सकिनँ, परिस्थिति नै त्यस्तै थियो उहाँले भन्नुभएको छ। ती कानुनहरू राष्ट्रका लागि सही थियो, भविष्यका लागि आवश्यक थियो, तर त्यो समयमा परिस्थितिले साथ दिएन, काम गर्न नदिएपछि उहाँ रिसाएर बाहिरिनु भयो। उहाँले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि क्षेत्रमा दीर्घकालीन र असरदार काम गर्न नीति चाहिन्छ र नीति बनाउने ठाउँ प्रतिनिधि सभा बाहेक कतै छैन। त्यसैले महावीर पुन कुर्सीको लोभले होइन, सिस्टम बदल्ने अठोटले यो यात्रामा होमिनु भएको हो। उहाँले कसैलाई पनि कर गरेर भोट मागेर सम्झौता गरेका छैनन्। उहाँले त सिधै भन्नुभएको छ कि मन लाग्छ भने दिनुहोस्, नत्र जसलाई मन लाग्छ उहाँहरूलाई नै दिनुहोस्, तर राम्रो मान्छेलाई दिनुहोस् भन्नुभएको छ। अब जिताउने कि नजिताउने म्याग्दीका जनताको हातमा छ। म्याग्दीका सम्पूर्ण साथीहरूले चाहिँ जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, म्याग्दीको चाहिँ प्रत्येक घर घरमा यो भिडियो चाहिँ सेयर गरेर पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। तर एउटा कुरा यहाँ पक्का छ, उहाँले सत्ता होइन आफ्नो मनको आवाज सुन्नुभयो। यसरी मनको कुरा सुन्ने मान्छेहरू आजको राजनीतिमा अत्यन्तै दुर्लभ छन् अथवा कम मात्रामा छन्। त्यसैले मलाई महावीर पुन मनपर्छ। देशका लागि गर्न सक्ने मान्छे चाहिन्छ। नेपालले भन्दा पहिला अमेरिकाले विदेशले चाहिँ चिनिसकेको मान्छे हो महावीर पुन चाहिँ। हामीले चिन्न मात्र नसकेको महावीर पुनको हिस्ट्रीहरू त सबैलाई थाहा नै छ। हामीलाई चाहिँ सम्झौता गरेर चुप लागेर बस्ने मान्छे चाहिएको होइन। त्यसैले म्याग्दीको जनताहरूले चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो सेयर गरेर त्रिभुजमा चाहिँ भोट गरेर अत्याधिक बहुमतले जिताउन म यहीँबाट अपिल गर्छु। हामीलाई महावीर पुन जस्तो व्यक्ति चाहिँ चाहिन्छ साथीहरू, अथवा उहाँ चाहिँ एकदमै महत्त्वपूर्ण हो। सांसदमा भनेको चाहिँ धेरै पढले गरेको विद्वान मान्छे, नियम कानुन बनाउनु जाने हो। त्यसैले चाहिँ हामीले महावीर पुन जस्तो विज्ञ मान्छे चाहिँ सांसदमा पठाउनु पर्छ जस्तो लाग्छ। र यो भिडियो चाहिँ म्याग्दीको जनताहरूले हेर्नै पर्ने र यसपटक चाहिँ म्याग्दीले चाहिँ महावीर पुनलाई जिताउनुहुन्छ भन्ने ठुलो आश छ। हस्त धन्यवाद, नमस्ते।